भइसक्यो कि कुराको अहिलेसम्म आएको छैन। मान्छेलाई हतार भइसक्यो भेट्न। अस्ति पनि भ्यालेन्टाइन डेमा कुराए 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 आएन। आज त नआओस्, मैले जानेछ त्यसलाई, त्यसको घरमै गएर पिटिदिन्छु म।
उता प्रेमिका मलाई कुरेर बसिरहेको छ, आफू यहाँ एक्लै बस्नु परिरहेको छ यार। दिमाग खराब भइसक्यो, चिया पनि दुई कप भइसक्यो। साउजी पनि कहाँ जानुभएछ? यसो बिल पेमेन्ट गरेर जाउँ भनेको यार, कति बेर आउने हो? मार्ने भयो आज, कल गर्नु पर्यो यार एकचोटि। नरिसा भएर फकाउनु त पऱ्यो नि यार, के गर्ने प्रेमिका के हो, उपलब्ध हुन सकेन भन्छ त, कोबाट गर्नु पर्यो? यसबाट पनि सम्पर्क गर्नु सकेन भन्छ। म ढिलो आउँछ भनेर त अर्कैसँग गएँ क्या डेटिङ, पर्खेर बस्छु त भनेको थियो। ठिकै छ। कहाँ जानुभयो साउजी? साउजी, ए साउजी,
भन्नु हजुर,
यहाँ आउनुहोस् त।
भन्नुहोस् के चाहियो?
मेरो बिल कति भयो होला पेमेन्ट?
तपाईँको 2490 रुपियाँ भयो।
यत्रो भयो? एक कप चियाको यत्रो महँगो?
लगानी छ त, हेर्नुहोस् न। ल बिल पेमेन्ट गर्नु।
अनि तपाईँले के यो टेबल सेबल सबैको पैसा लिन लाग्नु भयो क्या मसँग?
अब के गर्नु, अब लगानी छ, अब गर्नु परेन सबै कुरा। चियाको मात्रै नभन्नु न, सुरुको पैसा दिनु जानुहोस्।
ओ 2490 गाह्रो पर्ने भयो त यार, 2490 त छैन त मसँग।
ल त्यसो भएदेखि तिमीलाई धेरै गाह्रो पऱ्यो। त्यो कालो डेक्ची छ, कालो डेक्ची 3 दिनसम्म तिमी कहीँ नजाऊ, चुप लाएर त्यो डेक्ची माझ्ने।
साउजी मसँग त 350 भन्दा छैन, अनि 2400 कहाँबाट तिर्नु म त?
अनि पहिला सोध्न पर्ने, खाने झिक्ने बेला झिक्ने। जाऊ छिटो गएर त्यो भाँडा माझ जाऊ। अब तिमीलाई खाना सुन, गर्लफ्रेन्ड सर्यो तिमीले हेर, धेरै समय झिकिसक्यो।
ल मेरो गर्लफ्रेन्डलाई कुरेर बसिरहनु भएको, ढिलो बसिरहेको छ।
अब चुप लाएर बिल तिर्न भन्ने तिमी छैन भने 3 दिनसम्म खाना दिन्छु, खाजा दिँदिनँ। खाना बस्नको लागि मात्रै हुन्छ, तिमी त्यो भाँडा माझ्ने मात्रै काम तिम्रो। कस्तो कस्तो मान्छे आउँछ यार।
ओ नो यार साउजी यार, ठिक छ साउजी, म मेरो गर्लफ्रेन्ड उता कुरेर बसिरहेको छ, म उसलाई एकचोटि भेटेर आएर अनि म तपाईँको भाँडा जे माझ्नु पऱ्यो म माझिदिन्छु।
के मोबाइललाई चाहिँ मोबाइल दिए हुन्छ, कति यसको यो मोबाइल दियो नि त राम्रो रहेछ।
कहाँ साउजी, यो मेरो यहाँ अहिले गर्लफ्रेन्डलाई फोन गर्नुपर्छ अनि।
मोबाइल दियो भने तिम्रो भाँडा माझ्नु पर्दैन।
ल हुन्छ, ल यो मोबाइल राख्नु, म मेरो गर्लफ्रेन्डलाई भेटेर आउँछु, अनि तपाईँको भाँडा माझ्नु पऱ्यो भने पैसा ल्याएर दिए पनि म दिइदिन्छु भाँडा नि त।
ल ल ल ल ल ल ल, कस्तो कस्तो मान्छे आउँछ यार।
ल यो राख्नु है त, सुरक्षित राखिदिनु होला साउजी है। टेन्सन भयो।
खाने पीने चाहिँ छैन अरे।
2490
ड्रेसमा हाले हो कि यार, फेरि गर्लफ्रेन्ड खपरानो छ र पेन।
यार, 2490 भनेपछि अन्त कहाँ थियो त्यो त गर्लफ्रेन्ड पाल्नुभन्दा पनि चिया पक्नु पाल्नु पो गाह्रो हुने रहेछ है। धन्नै अहिले यहाँ बाइक राख्नु नपर्ने भएको यार अहिले। यहाँमा मेरो गर्लफ्रेन्ड यहाँ कुरेर बसिरहेको छ यार, मार्ने भयो यार, फोन गर्नु पनि पाएन अब। ठिकै छ, के गर्छ बाइक पनि। आमा 2490 एक कप चियाको होटललाई पो मैले।